नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। आजदेखि विक्रम सम्वत 2080 बिदा हुँदैछ। आज राति 12 बजेपछि हामी नयाँ वर्ष 2081 मा प्रवेश गर्दैछौँ। 2080 को अन्तिम दिन यो वर्षलाई फर्केर हेर्दा सरकारमा उथलपुथल बढी, जनतालाई दिइने डेलिभरी कम, संसदमा अवरोध, सडकमा आए दिन नाराबाजी र प्रदर्शन, विभिन्न प्रकरणमा पीडितहरूसँग चरण चरणमा सहमति भए तापनि कार्यान्वयन अपुरो। यस्तै यो वर्ष पनि त्रिभुवन विमानस्थलमा विदेशिनीहरूको भिड नै देखियो। पछिल्लो पटक 2079 मङ्सिरमा भएको आम निर्वाचनपछि पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेपछि 3 पटक त गठबन्धन नै फेरे। त्यसैले केन्द्रीय सरकारमा मात्र नभई प्रदेशहरूमा त झनै हानाथापको स्थिति ल्यायो। सरकार बन्ने र भत्किनेमै यो वर्ष बित्यो। फागुनमा बनेको नयाँ गठबन्धन अनुसार प्रदेश सरकार गठनका लागि सक्रिय दलहरू गण्डकी सहितका प्रदेशमा नयाँ झमेलामा फसेका छन्। अर्थात् सत्ता उल्झनमा सहित सुरु भएको वर्ष 2080 त्यसबाट मुक्त हुन भने सकेन। समृद्धि, विकास र सुशासन त कुन चराको नाम हो भन्ने जस्तो मात्रै भयो। यद्यपि केही भ्रष्टाचारका फाइलहरू भने खुले, केही ठूला माछाहरू पक्राउ पनि परे, तर प्रहरीले पक्रिने र अड्को फड्को तेलको धूप गरेर उम्क्याउने खेल मात्रै यो वर्ष देखियो। सत्ता गठबन्धन परिवर्तन भएसँगै मन्त्री मात्रै होइन, तिनका कुरा र कार्यक्रम फेरिँदा मिटर ब्याज, सहकारी, किसानको दुधको बक्यौता भुक्तानी सहित जनजीविकाका सवाल ओझेलमा परे। प्रधानमन्त्री दाहाल सहित प्रमुख दलका शीर्ष नेताले भ्रष्टाचार नियन्त्रणको विषय भाषणमा जोडतोडका साथ उठाउँदै आए तापनि सम्पत्ति शुद्धिकरण सहितका विधेयक लामो समयदेखि संसदमै अलपत्र परेको छ। सुशासन कायम गर्न सघाउने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायत निकाय निष्क्रिय छन्। संघीय संसदबाट 2080 सालमा मिटर ब्याज समस्या समाधान गर्ने सहितका 4वटा मात्र विधेयक पास भए। अन्य महत्वपूर्ण विधेयकहरू संसदमा अलपत्र छन्। यता राजनीतिक नेतृत्व र उच्च अधिकारीहरूको नाम शरणार्थी प्रकरणदेखि सहकारीसम्म जोडियो, तर दलहरूले सरकारमा हुँदा र प्रतिपक्षमा पुग्दा एउटै विषयमा फरक फरक धारणा राख्दा त्यसले सुशासनको विषय मात्रै होइन, ठूला ठूला काण्डहरू समयक्रमसँगै आउने र सेलाउने आशंका गर्न थालिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको जलहरी, मेलम्ची खानेपानी आयोजना, वाइटबडी जहाज खरिदमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरे तापनि ठूलालाई चोख्याउने र कमजोरलाई मात्रै मुद्दा चलाउने गरेको आरोप उसमाथि लाग्दै आएको छ। यता कहिले शीर्ष नेता त कहिले दलहरूले काम गर्न दिएनन् भन्दै गठबन्धन फेर्दै सरकार चलाइरहेका प्रधानमन्त्री यो वर्षभरि नै समाचारको हेडलाइन बनिरहे। सत्तारोहणको एक वर्ष पुगेको अवसरमा देशवासीलाई सम्बोधन गर्दै उनले अत्यावश्यक बाहेक उद्घाटन र शिलान्यासमा नजाने, गल्ती कमजोरी सुधारेर काम गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यसको भोलिपल्टै उनी पालिका स्तरीय पार्टी प्रशिक्षणमा भाग लिन गोर्खा पुगे, जहाँ भर्खरै विवाह गरेकी नातिनीसँग उनले खिचाएको तस्बिर भाइरल मात्रै भएन, प्रचण्ड नातिनीलाई भेट्नकै लागि सेनाको हेलिकप्टर लिएर त्यहाँ पुगेको भन्दै चर्को आलोचना भयो। आफ्नो बोली वचन र व्यवहारले पनि प्रधानमन्त्री प्रचण्ड वर्षभरि नै विवादमा तानिए, प्रश्नहरूको घेरामा रहि नै रहे। भारत भ्रमणका बेला बंगलादेश मोडल जस्तो जमिन सट्टापट्टा गरेर भारतसँग सीमा समस्या समाधानको विकल्प अघि सार्दा उनीमाथि प्रतिपक्षी दलहरू खनिए। यस्तै आफ्ना लागि भारतका प्रीतम सिंहले धेरै दुःख गरेको, प्रचण्डका लागि प्रीतम सिंह धेरै पटक दिल्ली गएको भन्ने उनको अर्को अभिव्यक्तिले पनि उनी विवादमा तानिए। भारत भ्रमणकै बेला मध्य प्रदेश स्थित महाकालेश्वर मन्दिरमा गेरु वस्त्र लगाएर प्रचण्डले गरेको पूजापाठ पनि विवादमा पर्यो। कार्तिक तेस्रो साता जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा भोलिपल्टै घटनास्थल पुगेर उद्धार र राहतमा पहल लिँदा प्रधानमन्त्री प्रचण्डको प्रशंसा भएको थियो, तर घरबार विहीन बनेका भूकम्प पीडितको पुनर्स्थापना भने सरकारले ध्यान दिन सकेको छैन। त्यस्तै नक्कली भुटानी शरणार्थी ठगी प्रकरण, ललिता निवास जग्गा हिनामिना किर्ते प्रकरणमा हाई प्रोफाइल व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याएको जस प्रचण्डले पाएका छन्। तर सुन तस्करी प्रकरणमा आफ्नो पार्टीका नेताहरूलाई जोगाएर भरिया तस्करलाई मात्रै पक्राउ गरेको जाँचबुझ आएको प्रतिवेदनले पुष्टि गरिदिएपछि सरकारको निष्पक्षतामाथि नै प्रश्न उठ्यो।
वर्षको अन्त्यतिर आउँदा आफ्नो भाइ नातेदार नारायण दाहाललाई राष्ट्रसभाको अध्यक्ष बनाएपछि उनको परिवार मोहको पार्टीभित्र र बाहिर चर्को आलोचना भयो। यस्तै सरकार र राजनैतिक नेतृत्व छिमेकी र मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्न पनि चुकेको आरोप लाग्न थालेको छ। भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री दाहालले लामो समयदेखि रोकिएको नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई दबाब दिएका थिए। सरकारको आग्रहमा राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रमाणीकरण गरेको विषय वर्षको सुरुमै निकै चर्चा र विवादमा आयो। दोस्रो आम निर्वाचनपछि प्रधानमन्त्री बनेका दाहालले भारत, संयुक्त राज्य अमेरिका, चीनको भ्रमण गर्नुका साथै विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागी भए। उनले अन्तर्राष्ट्रिय मञ्च र भ्रमणसँगै मुलुकको हित र स्वार्थमा सरकार प्रमुखको हैसियतमा स्पष्ट धारणा राख्न नसकेको आरोप पनि लाग्यो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रभावविहीन जस्तै बन्दै गएका बेला दक्षिण एसियाली र पूर्वी एसियाली मुलुकहरू मिलेर बनेको क्षेत्रीय संगठन बिमस्टेकको वडापत्र भने संसदबाट पारित भएको छ। यो वर्ष रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन युद्धमा नेपाल र नेपाली पनि जोडिन पुगे। युद्धका क्रममा केही नेपालीको मृत्यु भएको छ भने केहीको अवस्था अज्ञात नै छ। हमासको आक्रमणमा घाइते भएका नेपालीको उद्धार र मृत्यु भएकाको परिवारलाई राहतका लागि सरकारले पहल गरेको थियो, तर विपिन जोशीलाई अझै खोज्न सकेको छैन। यता रुसी सेनामा भर्ती भएर युक्रेन युद्धको चपेटामा परेका नेपालीलाई पनि सरकारले घर फर्काउन भने सकेको छैन। युद्धग्रस्त देशहरूसँग नेपाली फर्काउने बारे वार्ताका लागि ठिक्क परेका बेला प्रचण्डले समीकरण बदल्दा त्यसको असर पनि पर्यो। सरकारको नेतृत्व गरिरहेका प्रचण्ड र बाँकी दलहरू सत्ता केन्द्रित हुँदा 2080 सालमा जनसरोकारका मुद्दा छायामा परे। चालु वर्षमा जनता निराश बन्दा दलहरू भने मिसन 84 भन्दै देश दौडाहामा बिताएका छन्। समग्रमा यो एक वर्षमा प्रचण्ड नेतृत्वको सरकारको काम कारबाही, सत्तामा जाँदा फर्किँदै गरेका दलहरूको भूमिका, वर्षभरि विभिन्न विषयमा जनताले प्रदर्शन र आन्दोलन जारी राख्दा त्यसप्रति सरकारको जवाफदेहिता तपाईलाई भने कस्तो लाग्यो? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।